यो सरकारले बयान लिन सकेन नि। रवि लामिछानेलाई बरु लियो, अरू अरूको लियो। हिजो मात्रै प्रहरी आइजिपीको पनि, निवर्तमान आइजिपीको चाहिँ सबै कुराहरू, पासपोर्टहरू सबै रोक्का गरेको छ। गृहमन्त्री र चाहिँ प्रधानमन्त्री तत्कालीन ओली र लेखकको बयान मैले त भनेको छु, अरू छोडिदेऊ तिमी, बस एकचोटि गएर सर म बयान लिन आएको भन्ने हिम्मत छ।
तपाईँलाई एउटा कुरो मैले भनौँ, यो सरकारको हिम्मत हुन्थ्यो भने तपाईँको नेपालका 3 करोड 2.5 करोड जनसङ्ख्याले टिचिङ हस्पिटल र वीर हस्पिटलमा जचाउन हुने शेरबहादुर देउवाका श्रीमान श्रीमतीले के नेपालमा डाक्टर थिएनन्? नेपालमा तिनको किडनी फेर्न सक्ने चाहिँ नि लायक डाक्टरहरू छन्। त केपी ओलीको किडनी नेपालका डाक्टरले फेरेका होइनन्? अहिले तपाईँको शेरबहादुर देउवाका दम्पति चाहिँ के कारणले चाहिँ सिङ्गापुर गए? यो सरकारले के का लागि पठायो? हिजो लोकले भनेर जनतालाई गर्यो, यो सरकारै काङ्ग्रेसी सरकार हो। तपाईँको चाहिँ सुशीला कार्कीले चाहिँ के बोलेकी थिइन् हिजो? हिजो के भनिन्? मलाई चाहिँ के हो भन्दाखेरि मलाई नेवी सङ्घको पहिलो सदस्यता दिने रामचन्द्र पौडेल, मेरो विवाहमा आउँदाखेरि विश्वेश्वर प्रसाद कोइराला र रामचन्द्र पौडेल, मलाई चाहिँ नि सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्ने काङ्ग्रेस, मेरो श्रीमानको गुण मेटेको, र आज मलाई चाहिँ नि उसमा चाहिँ प्रधानमन्त्री बनाएर मेरो शपथ ग्रहण गराउने रामचन्द्र पौडेल भनेर यिनले भनिसकेपछि यी को हुन् भन्ने कुरो तपाईँ आफै क्लियर गर्नुहोस् न, जनताले आफै बुझ्नुहुन्छ यिनी नेपाली काङ्ग्रेस केन्द्रीय कार्यकर्ता हुन् कि होइनन्, तपाईँ आफै सोच्नुहोस्। अनि यिनले चाहिँ अरू जनताको लागि गर्छन्?
तर अहिलेको सरकार बडो दुविधामा छ, चुनाव गर्नुपर्ने बाध्यता छ, अर्कोतर्फ चाहिँ 23 गतेको घटनामा चाहिँ संलग्नलाई चाहिँ बयान लिनुपर्ने छ, पक्रिनु पर्ने छ, धेरै कुरा गर्नुपर्ने छ।
तपाईँको सुन्नुहोस्, अनि तपाईँलाई अर्को कुरो म भनिदिँदैछु, तपाईँलाई
गृहमन्त्रीले काम गर्न सकेन भन्ने अहिले आरोप लागेको छ। ओमप्रकाश अर्यालले भन्नुभयो म दल पनि खोल्दिनँ, मलाई मतलब पनि छैन भन्नुभयो। अब गृहमन्त्रीको मिसन के हो त ओमप्रकाश अर्यालको?
त्यो गृहमन्त्रीज्यू बोल्न सक्नु भएको छैन। अस्ति एउटा चाहिँ मैले मिडियामा देखाएको थिएँ, कुनै पार्टीको नेताले तेरा बाउको तागत छ भनेर बोल्दाखेरि गृहमन्त्रीलाई व्यक्तिगत मानहानि हो कि होइन? त्यस्तो अवस्थामा यत्रो सेना परिचालन, यत्रो प्रहरी परिचालन गरेर बसेको व्यक्तिले एउटा स्याललाई ल्याएर थुन्न सक्दैन भने ऊ कायर हो, कातर हो भन्ने कुरा देखिसक्यो सर।